Welcome to Kantipur. You guys are watching us live. Two humans and a plant between the humans. So yes, कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। Neelam, plant and Srijal.
Hello.
I'm cactus.
त्यो क्याक्टसको जस्तो पात छ।
होइन, यो एकदमै
फर्नहरू काइन्ड अफ फर्न होइन त?
खै के हो? या।
ओके, एनिवेज, सो हराभरा लाएर आएको छु आजकल, एकदम हराभरा पनि खान थालेछ अरे, so which is good for health होइन त?
स्प्रिङको ऊ हो, इन्डिकेसन हो।
एकदमै धनियाँ। अँ हो।
स्प्रिङ, चारैतिर स्प्रिङ भएर हरियो हरियो होइन, पालुवा।
अँ, अझै अलिकति गर्मी आउनु हुनुपर्ने के।
वैशाखबाट हो, अब चैतकोबाट I think it's the time when the spring start, summer भनौँ न होइन?
यस।
यप,
सो अलिकति महिना पनि, गर्मी महिना पनि सुरु भए जस्तो महसुस हुन्छ। बेलुका बेलुका चाहिँ it's quite chilly, not very chilly, but it's good like
एकदम।
चिसो चिसो हावा होइन, गर्मी हो कि चिसो हो कि भन, चिसो चिसो हावा, घाम लागिरहेको हुन्छ
अँ, या,
in Kathmandu.
but
In other places we can't address about the other places because तराईतिर त गर्मी हुन सुरु भइसकेको छ होइन?
त्यही त, हप हप गरेर बसिरह होला।
Yeah, and people are saying that एकदम गर्मी भइसकेको छ बिस्तारै, जति समर्सको हुन्छ त्यति त छैन, but it still has started to become summer feel आइसक्यो उतातिर।
अँ, ला, झन् समरमा त त्यहाँ के हो, oven feel.
यस oh yeah, exactly, oven feel नै हुन्छ तराईतिर त होइन।
Oh my god. भने माइक्रोवेभमा।
It's like 40 भन्दा माथि, 40 डिग्रिजभन्दा माथि हुन्छ समरमा। सो it's like ओभनको नजिकै कुनै आगोको हुन्छ नि, नजिकै बसे जस्तो, लाइक अल टाइम हुन्छ नि ह्युमिडिटी,
ओ वाउ, है। अँ, है,
You know that
गर्मी।
आगो माथि नै बसे जस्तो भन न बरु, आगोको नजिक होइन।
र तराईमा कतिपय ठाउँमा अब एकदम बेसी एक्सेसिभ गर्मी हुने ठाउँमा जता चाहिँ अब फ्यानले शुद्ध काम गर्दैन, एसी, अब एसी त सबैजनाले अफोर्ड गर्न सक्नुहुन्न।
अँ
जेनरली अब तराईतिर गयो भने सबैको घरमा धेरै जस्तो मेजर, सबैको त नभनौँ, मेजर हाउसेसहरूमा चाहिँ अब फ्यानै राखिएको हुन्छ।
अँ
त्यो मात्रै नभएर पनि राति सुत्ने बेलामा you see that बेडसिट भिजाइवरी निचोरीवरी, then you put on bedsheet, अनि त्यसपछि अझै फ्यानै त्यो चिसोमा सुतिन्छ क्या अझै।
अँ
सानोमा हामीले त त्यस्तो गर्थ्यौँ होइन। सानोमा चाहिँ आफ्नो बेडमा चाहिँ पानी छम्किने होइन, अनि सुत्थ्यो, किनभने चाहिँ त्यो फ्यानले पनि तातो हावा फाल्छ कि it's so गर्मी, यति गर्मी हुन्छ कि त्यो चारैतिर हावा नै तातो होइन, फ्यानले त्यो हावा पनि तातै फालिरहन्छ।
अँ अँ अँ, यस, त्यो चाहिँ प्रब्लम।
सो
यसो मलाई चाहिँ एकदमै समरमा मान्छेहरूले कस्तो इनोभेटिभ कुराहरू निकाल्छ जस्तो लाग्छ कि हुन्छ नि, जस्तो लाइक हुन्छ नि त्यो एउटा क्याप हुन्छ नि, अनि फ्यान पनि भएको क्या, ठ्याक्क गरेपछि टक्क गऱ्यो फ्यान पनि बजिहाल्छ मुखमा भुइँ, अनि पसिना पनि आउँदैन हुन्छ नि।
जस्तै अनि त्यो सानो फ्यान होइन, पोर्टेबल फ्यान आफ्नो मुख अगाडि यस्तो मजा।
कस्तो रमाइलो। अँ, पोर्टेबल, त्यो यसो थिच्नवाला पनि हुइँ हुइँ हुइँ, अनि पछि टर्च पनि गरेर युज गर्न मिल्ने हुन्छ नि। हाम्रो नेपालमा लोड setting भएको बेलामा चाहिँ एकदम सजिलो।
Small and nice धेरै प्रयोगमा आएको थियो ब्याट्री प्याक्सहरू त्यो टाइममा।
अँ
आमा, the battery packs one of the highest selling stuffs in Nepal हुन्छ नि। So I think people wanna learn from it.
हो
र 2000 mAh, 4000, 5000 एमएएचको त्यो सानो चार्जिङहरू पनि कति महँगो भनेको 5000, 6000, 7000।
हो,
सो अहिले त I think the price are down because we don't much need it.
त्यही त। अँ
त्यही पनि तर कतिजनाले चाहिँ अब आफ्नो कम्फर्टको लागि बोकिरहनु भएको हुन्छ नि। अब स्मार्टफोन्सहरू आइसकेका छन् and everybody what they wish for smartphone is battery चाहिँ 2 दिन टिक्ने ब्याट्री चाहिन्छ स्मार्टफोनमा भने, तर स्मार्टफोनको batteries are not that good होइन?
अँ,
So
Not that good भन्दा पनि I think it's
अँ yes.
it's good compare to past years.
because होइन, स्मार्टफोन भन्दा बित्तिकै हामी युज गरे गरे गरिदिन्छौँ नि त। अब पहिला नोकियाहरूको ब्याट्री किन भन्यो भने खास गरी पुरानो ब्रिक फोनमा पनि हामीले केही त्यहाँ खेलिरहन मिल्ने हो भने त खास गरी ब्याट्री लाइफ त इक्वल नै हुन्छ नि होइन, सकिँदै जान्छ।
अनि the main thing अब इन्टरनेटले बढी ब्याट्री खान्छ।
तर हो,
सो अब स्मार्टफोनमा it's all about using internet होइन, सबै एप्सहरूको लागि पनि इन्टरनेट नै चाहिन्छ त। सो त्यही भएर the battery is draining all the time, अनि चार्जमा जोडेको जोडेको।
yes,
Plus it's also about the अब नयाँ फोन्सहरू आइसकेपछि वान्ट HD qualities हुन्छ नि। अब त्यसपछि अब डिस्प्लेजहरू पनि चेन्ज भइरहेको छ। 1080p भन्दा आजकल सबैको डिस्प्ले त्योभन्दा बेसी नै छ होइन? अब क्वाड डिस्प्लेबाट अल्ट्रा 4K डिस्प्लेजहरू आइसकेका छन् होइन नि।
हो, बुल स्क्रिन
अब क्यामेरा त्यही अनुसारको छ त्यसपछि अनि
Yes, gorilla screen, gorilla screen.
हुन्छ, त्यो खसेपछि पनि त्यो one one उसमै नफुट्ने होइन। तर लाइक धेरै जस्तो स्मार्टफोन्समा चाहिँ हुन्छ नि प्रब्लम चाहिँ ऊ हुँदो रहेछ कि अब नयाँ नयाँ मोडलहरू निकाल्दै जान्छ होइन, सो लाइक सफ्टवेयरको अपडेट गर्दै जान्छ नि त।
Uh-huh.
अनि आफ्नो पुरानो मोडल अनि तिम्रो नयाँ मोडल छ भने तिम्रो मोडललाई चाहिँ मजाले स्मुथ रन हुने, मेरो मोडलले चाहिँ
Mm-hmm.
हो, it's because of the hardwares भनौँ होइन।
ह्यान्डल गर्न नसक्ने त्यस्तो हुन्छ क्या, हुन्छ नि। या।
अब ऱ्यामको कुराकानी गरौँ, कति ऱ्याम हुन्छ भनेर पहिला पहिला 500, 512 ऱ्यामले पनि पुग्थ्यो होइन?
अँ
So it was be so fast. अहिले तपाईँको ऱ्याम 512 छ भने प्रोसेसिङ युनिट जुन चाहिँ ऱ्याम छ त्यति छ भने त्यसले पुग्दैन। अब अहिलेलाई 3 GB minimum हुन्छ नि।
अँ
So you need 3 GBs of RAM to run your phone very smoothly. र अब त मान्छेलाई 6 GB, 4 GB हुन्छ नि
फोर। अँ।
Yes.
चाहिसकेको छ होइन? So the phone also has develop so much in the past years हेर्ने हो भने। र त्यसपछि कम्पनीजहरूले हरेक वर्ष 6, 7, 8, 9 गर्दै निकाल्दै निकाल्दै होइन, सो सिरिज पछि सिरिज आइरहेछ। र एन्ड then 2 वर्षमा तपाईँको फोन गेट्स सो ओल्ड र रिसेन्ट भ्याल्यु पनि छैन क्या।
Yes.
र हिजो हामी मेरो साथीसँग जिस्किरहेको थियौँ, we been telling him to change his phone. अब साथी साथी बसेर जिस्किरहेको हुन्छ, he still carries iPhone 5 क्या। अनि आइफोन 5 बोकिरहेको, I'm not saying नबोक्नुहोस् भनेर भने होइन, तर अब कहिले काहीँ सर्कलमा अब कतिपय कुरा तपाईँको सफ्टवेयर चल्दैन, के चल्दैन। अनि अब चार्जर मैले साथीले भने अबको 6 महिनामा तैँले तेरो चार्जर पनि पाउँदैनस्, फोन साटिहाल होइन। अनि आइफोन आइफोन गर्दै थियो, तर थाहा छ यसको रेट कति छ भनेर भने iPhone he was expecting like उसले जति प्राइसमा किन्यो त्योभन्दा थोरै। अनि एकजना साथी आएर तेरो त 10,000 पनि आउँदैन भनेर, साँच्ची 10,000 पनि आउँदैन।
तर होइन, के अरे, Apple is one of the most expensive brands होइन इन the world होइन, it is भनौँ न the most expensive brand in the world
It is.
Brand, yes.
होइन, तर त्यसकै रिसेल भ्यालु चाहिँ जिरो क्या फेरि, which is so unfair के।
अनि अन टप अफ that अब त्यही भने अब यो 8 र 10 निस्किसकेपछि उहाँहरूले अब पुरानो जुन अब मोडल्सहरू छ 4, 5, 6को भनौँ न, अनि उहाँहरूको चाहिँ सफ्टवेयर नै अब स्लो डाउन गर्ने भनेपछि सो अनफेयर जस्तो लाग्छ कि मलाई होइन।
प्लस अनि पार्ट्सहरू पनि के अरे डिस्कन्टिन्यू गरिदिने, अनि पछि सो केही केही गरी हुन्छ नि। अब त्यही लाइक अब if you're also like हुन्छ नि त्यो एउटै के अरे एउटै सामान म अब एटलिस्ट मिनिमम 4-5 वर्षसम्म त युज गरौँ न भन्ने मान्छे हो भने अनि पार्ट्स नै पाउँदैन, त्यसपछि कसरी युज गर्ने? एउटा केही स्पिकर बिग्रियो भने त्यसको पार्ट पाउन, ए यसको त स्टप भइसकेको छ, अब कसरी मिलाउने?
त्यही हो नि।
मलाई I think it's gonna go same with the cars as well जस्तो पनि लाग्न थालेछ, because
अँ
अँ
अब बिस्तारै एभ्री वान is knowing कि that fuel सिद्धिँदैछ।
हो
सो कतिपय डाटा सर्वे अनुसार चाहिँ what people have predicted is a prediction मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, maximum years is 50 years that you'll find lot of oil, जुन चाहिँ अमाउन्टमा अहिले वर्ल्डभरि ओइल युज भइरहेछ होइन, क्रुड ओइल्सहरू, पेट्रोलियमदेखि लिएर सबै पदार्थहरू। सो 50 इयर्समा मेबी स्केसिटी हुनसक्छ भन्ने कुरा छ। त्यही भएको कारणले गर्दाखेरि everyone is going next step ahead. सबै गाडीजहरू पनि इलेक्ट्रिकल आइरहेछन् र त्यसै गरी बाइक्सहरू पनि इलेक्ट्रिकल बनाउने प्रयासमा हुनुहुन्छ र साथसाथै अरू इन्धनले चल्ने पनि प्रयास भइरहेछ,
अँ
अँ
बनाइराखिएको छ। So I think one of the revolutionizing was done by Elon Musk होइन। सो टेस्लाजहरूले गर्दाखेरि
अँ
हो
चाहिँ गाडीजहरूको वा electric cars can be as fast as the diesel कार्सहरू भन्ने कुरा पनि भइरहेको थियो।
yes.
हाइब्रिडबाट सुरु भयो, लाइक हाइब्रिड कार्स, लाइक टोयोटाजहरूको कति हाइब्रिड कार्सहरू निक्ल्यो पहिला, which could be run by fuel पनि अनि इलेक्ट्रिसिटी
अँ
इलेक्ट्रिक पनि।
पनि होइन।
इलेक्ट्रिसिटी पनि, यस।
अनि पछि एउटा के त पानीले पनि गुड्ने गाडी आउँछ भनेको थियो नि।
Some people experimented with that, तर प्रब्लम के भइदियो भने पछि त्यो ब्रेक्सहरूमा यताउति त्यसपछि हुन्छ नि, so there were some problems with it.
या अँ पानीकै स्क्यारसिटी भइदियो क्या
It's
त्यस्तो भयो भने त नेपालको त हरेक घरमा गाडी हुन्थ्यो होला है।
लाजमा गएर। अँ त्यो पानीमा उ गर्ने होइन, नेपालमा त हुँदैन थियो किनभने हाम्रो स्क्यारसिटी छ अझै।
त्यसो भयो भने पानीबाट चाहिँ
खै त्यो मेलम्चीको पानी अहिलेसम्म आइपुगेको छैन, त्यसैले अलिकति गाह्रो छ।
अनि जुन ठाउँमा त्यो आयो भने सबैको घर घरमा गाडी पनि हुन्थ्यो।
गाडीको जाने अब धारामा त आएको छैन होइन।
धारा धारा चाहिँ त्यही छ होइन, कुरेर बसिरहेको हुन्छ, तर मेलम्चीको पानी चाहिँ खै खै एक थुक्पा पनि आएको छैन होइन। सो हामी अझै कुर्दैछौँ।
नाम चाहिँ मेलम्ची खाने पानीको धारा होइन, अनि पानी चाहिँ आएको छैन। अब let's see,
एक दिन every day आशा गर्दैछौँ, त्यो तल बाटो पनि रहेछ हामी बाल्टी।
बाल्टी थाप्दै होइन।
सो होपफुली जुन चाहिँ पाइपलाइन्सहरू सेट गरिएको छ, एकदमै छिटो चाहिँ यसको काम चाहिँ एकदम बिस्तारो भइरहेछ काम होइन, स्थिर गतिमा भएको हो होइन त्यो पनि थाहा छैन। सो त्यसले गर्दाखेरि निकै नै प्रब्लम भइरहेछ। र I think I studied a survey अस्ति, I forgot कसले सर्वे निकाल्नु भएको थियो, but according to that I think अहिलेको जुन चाहिँ डेथ टोल छ नि, जतिजना मान्छेहरू बित्नुहुन्छ नेचुरली अननेचुरली कति डिजिजेसले गर्दा 30% has been counted to the polluted air in
अह
Polluted.
Kathmandu right now. So 30% चाहिँ त्यो पल्युसनको कारणले गर्दाखेरि धेरैजना मान्छेलाई अब सिधै इनहेल गर्न साथ आजको भोलि मर्ने होइन, तर डिफ्रेन्ट डिजिजेस, लङ डिजिजेस, त्यस्तै अनुसार अब ब्रिदिङ प्रब्लम्सहरू, आस्थमासहरू र त्यो अनुसार रोग लागिरहने हावाबाट।
Oh, oh,
So that's one of the prime thing for countering for the death counts.
oh. Because I think right now the main problem is हुन्छ नि, हामी कालो धुवा मात्रै इन्हेल गर्ने होइन कि हामी त्यो बाटोमा त्यो हुन्छ नि अब बालुवाहरू ल्याउने, त्योहरू ल्याउने, त्यो ट्रक्सहरू, अनि त्यो सबै रिमेनिङ हुन्छ नि, त्यो कहिलेकाहीँ त्यो
अह
धुलो
दाँतमा त्यो क्रुम क्रुम हुँदैन त्यो गइरहेको बेलामा, यसो कहिलेकाहीँ मास्क लाउन बिर्सिन्छ नि जाने बेलामा क्रुम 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 हुन्छ नि।
त्यही त अब यो चैत वैशाखमा है, त्यही त यो चैत वैशाखमा यस्तो हावाहुरी पनि चलिरहेको हुन्छ होइन। सो अब स्पेसली पेडेस्ट्रियनहरूलाई चाहिँ कति गाह्रो हुन्छ।
हो, अनि त्यही त्यो पार्टिकल्स, इमेजिन त्यो क्रुम क्रुम पार्टिकल्स नै हामी इन्हेल गरिरहेछौँ कि होइन?
हामीले चाहिँ निल्ने पनि स्वालो पनि भनौँ न मुखबाट होइन, त्यो इनहेल त छ छ होइन, कहिले मुखभित्र पनि पसिरहेको, एज you said कुरुम कुरुम होइन।
या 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 यो इएनटी त सबै कनेक्टेड हो नि त होइन?
सो त्यही भएर अब झन् यो हावाहुरी चल्ने सिजनमा भनेपछि बाटोमा हिँड्ने मान्छे झन् कति गाह्रो हुन्छ।
हो या सो गाइज, मास्क छैन भने पनि यसो गरेर चाहिँ जानुहोस् है बाटोमा।
तर one of the good thing is that हाम्रो प्रधानमन्त्रीले पनि भर्खर आदेश दिनुभएको छ कि सक्दो यो काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न हुनु पर्यो भनेर। र एट the same time जहिले अब जतिजना नयाँ नयाँ मन्त्रीहरू नियुक्त हुनुभएको छ नि, सबै मन्त्रीलाई पनि अब जस्तो प्रधानमन्त्रीले चाहिँ के भन्नुभएको छ भने like you should not work as before because time has change र अबको दिनमा चाहिँ तलमाथि केही भयो भने वा यो त्यो भयो भने चाहिँ you are gonna be countable भनेर चाहिँ अस्तिको दिनबाट चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ।
हो।
र अब भनेको कुरा कुता होइन, कुरा कुत्ता भने टङ ट्विस्ट
कुता कुता तिम्रो टङ ट्विस्ट भएको हो कि टङ ट्विस्ट?
हो, आज चाहिँ टङ ट्विस्ट नै भएको छ रिजल्टको।
भयो, टङ ट्विस्ट भयो होइन। सो कतिपय लागु हुन्छ हेरौँ त्यो कुरा, र कतिपय नियम सबैलाई लाग्छ कि लाग्दैन त्यसमा नि भर पर्छ। र because we all want this transparent government र काम छिटोभन्दा छिटो होस्, that's what
also मलाई त के लाग्छ थाहा छ, आई विस हुन्छ नि हाम्रो नेपालमा एभ्री सिङ्गल डे एउटा एउटा मान्छे लाइक हुन्छ नि बाहिरबाट इम्पोर्टेन्ट हेड अफ स्टेटको मान्छेहरू आओस् के हुन्छ नि यसो भिजिट गर्न के, किनभने त्यति बेला म काम क्या छिटो गरिदिन्छु है। एउटा ठाउँमा रुख नै थिएन होइन गाइस, अनि पछि त्यो मान्छे आउँछ भोलिपल्ट त रुख के कसरी?
या त्यति SAARC, if you remember last सार्कको टाइममा, सार्कको
I
SAARC,
मिटिङको बेला होइन,
know. So नेपालमा त खास गरी राता रातो रुख बढ्दो रहेछ नि त यार, कसरी
yeah.
स्पेसली काठमाडौँमा होइन, जुन ठाउँमा पानी नै पानीको यस्तो स्क्यार्सिटी, त्यो ठाउँमा रात आज साँझ छैन भोलि बिहान यत्रो ठुलो रुख हुन्छ भनेपछि गर्न त सकिने त रहेछ होइन।
होइन गर्न सक्यो भने त। त्यही त।
त्यो अब आफूले गर्न नचाहेको मात्र भन्ने पनि फिलिङ अब हामीले आयो होइन। आम जनतालाई चाहिँ ट्राई गऱ्यो भने सबैजना लागि पऱ्यो भने त हुने त रहेछ होइन।
त्यही त।
काठमाडौँ नै हराभरा भयो भनेपछि होइन,
हाम्रो इन्टरनेसनल हेड अफ स्टेट्सहरू जो जसले हेर्नु भइरहेको छ, प्लिज कम भिजिट नेपाल छिनछिनमा।
प्लिज आइदिनुहोस् टाइम टु टाइम नेपालमा होइन।
Just for the development of the city, what we are trying to say is जति विदेशमा भएको प्रधानमन्त्री मन्त्री हुनुहुन्छ, please make a visit to Nepal
Yes.
Yes,
soon so that at least we get to have a better city, better Kathmandu हुन्छ नि।
clean and green होइन,
के थाहा हुन्छ नि मेलम्चीको बारी पनि आइदिएला।
आउँछ कि होइन। कहिलेकाहीँ हुन्छ नि जुन होटेलमा अब हाम्रो त्यो डेलिगेट स्टे गरेको कति पानी सक्यो छ त होइन, उहाँले कम्प्लेन गरेपछि मेबी अब छिटो छिटो मेलम्चीको खाने पानी आउँछ कि होइन। So let's see.
र few examples that we saw was अस्ति नैको सार्कको कन्भेन्सन पहिलाको, त्यतिखेर सबैतिर एकदमै छिटो छिटो अब तयारी गरियो हुन्छ नि,
Yes
हो।
सफा गरियो सहर। र after that was when Modi visited.
Yes.
So इन्डियाको प्रधानमन्त्री जब हाम्रो नेपालमा आउनुभयो, उहाँको स्वागतको लागि भनेर, उहाँलाई देखाउनको लागि भनेर पनि निकै नै राम्रो छ।
यसरी सफा गरिदियो, त्यसपछि अनि मान्छेहरू बाहिर निक्लिनुबाट पनि रोकिदियो नि।
You know, like I was no, that was one thing. Another thing is I saw that हाम्रो देशमा सफा गर्नलाई यस्तो यस्तो गाडी पनि रहेछ भनेर चाहिँ मैले त्यतिखेर देखाएको थिएँ होइन।
yes,
So lot of cleaning vehicles were there which
है We've never seen.
त्यही भने।
चलाएको देखिँदैन।
अनि अर्को कुरा, अनि the solar लाइट्सहरू त्यस्तो गर्न सकिने रहेछ नि होइन। कति वर्षमा नेपालीहरू त्यो अँध्यारो रोडमा गाडी कुदाउनु पर्यो होइन, राति रातिको खाल्टो छ कि भनेर त्यो खाल्टोमै होइन कतिचोटि, त्यही भएर अर्को एकैचोटि it's like एउटा बटन थिचेको छ त्यहाँ चाहिँ ढक्क उठ्यो है सबै सोलर
त्यसपछि त सब हाम्रो त त्यो लिटअप है।
तर होइन, solar light is not for that purpose.
लाइट्सहरू जस्तो।
Solar लाइटको काम चाहिँ अलिकति ढिलो भयो हो होइन, तर त्यही टाइममा निस्केमा त solar light.
त्यही भन्न खोजेँ कि मैले होइन, त्यही टाइममा।
But other than हिजो अस्तिको पनि कुरा याद गर्छ भने अहिले सार्कको पनि इभेन्ट भइरहेको थियो हिजो अस्ति होइन। सो त्यो भइसकेको कारणले गर्दाखेरि विभिन्न ठाउँमा बाटो पनि मजाले के अरे बनाइयो बाटोहरू पनि होइन। र त्यही अनुसार अब सबैतिर चाहिँ we could see the lines being put there, अब लाइन्स हराइरहेको हुन्छ। र I think it's not only gonna be there for this time, र एकचोटि बिग्रिसकेपछि त्यसलाई मेन्टेनेन्स गर्ने काम गर्दै पनि राम्रो हुन्थ्यो, किनभने जस्तो त्यो स्ट्रिटको लाइट्सहरू देख्छु नि, जुन चाहिँ त्यो डिजिटल सरी त्यो सोलर लाइट्सहरू छ
सोलर
सोलर.
बाटोमै भएको वाला, not I'm not talking about the solar poles but those solar lights, those are इन्डिकेटर्सहरू क्या त्यो बाटोको।
Yeah.
रोडको त
Oh.
सो त्यो इन्डिकेटर्सहरू पनि कहिलेकाहीँ उप्किरहेको हुन्छ, निस्किरहेको हुन्छ होइन।
इन्डिकेटर्सहरू।
उप्किया होइन, like people think they stop working, तर त्यो वर्क गर्न स्टप गरे होइन, त्यो धुलोले पुर्या हो।
होइन कति मैले त कति उप्किएको नि देखेको छु। एकचोटि what happen was म बाइकमै हिँडिरहेको थिएँ, अनि त्यसपछि ट्याक्क बाटो यस्तो क्रस गर्दाखेरि पक्लक्कै उप्क्या रहेछ। अनि त्यसपछि म त बलिरहेको छु, नो नो उप्किएकै रहेछ क्या।
के उप्काएको हो तिमीले? ए उप्के के अरे?
Then I check with my foot, यस्तो यस्तो गरेर सर्यो। अनि आई अति भारी हुँदो रहेछ क्या। I thought like त्यो बत्ती ताने फ्याट्टा धन्य खुट्टामा घाउ भएको थियो, यसरी सार्नु खोजेँ, it was really heavy. तर अब त्यो सायद एक दुईवटा उप्किन्छ, तर मेन्टेनेन्स पनि गरिराख्नुपर्छ होइन, that's the main thing.
Yes.
र आज एकदम मेरो टङ ट्विस्ट भइरहेछ होइन। सो मेरो जस्तै धेरैजनाको पनि टङ ट्विस्ट हुन्छ होला। र हो
ट्याङ रे फेरि ट्याङ
Tang
त्यो भयो ल साँच्चै
ट्विस्ट हुन्छ,
Tang.
ट्याङ ट्विस्ट हुन्छ अब।
मेरो ट्याङ ट्विस्ट भइदियो होइन। र धेरैजनाको पनि जिब्रो लडबडिन्छ होला कहिलेकाहीँ, हामीलाई कुनै न कुनै शब्द उच्चारण गर्नलाई कहिलेकाहीँ एकदमै अप्ठ्यारो हुन्छ। मलाई यस्ता केही शब्दहरू छन् जुन चाहिँ म अहिले पनि उच्चारण गर्दाखेरि एकदमै गाह्रो लाग्छ क्या। I forgot those words, but there are some words that त्यो भन हुन्छ क्या।
मलाई त थाहा छ।
मलाई पनि थाहा छ नटुलाई कुन वर्ड स्पेल गर्न गाह्रो हुन्छ भनेर।
ओके स्पेल भन्न के भन त तिमी।
भन्नलाई हिचकिचाउने। ल भन त, ल भन भन न भन
आउँदैन। हिचहिचाउन,
भन त,
हिचहिचाउन,
हिचकिचाउन।
चाउन,
नटुले सक्दैन।
मलाई आउँदै आउँदैन यो word.
Yeah. So the main thing that we're trying to tell today is we talked about the problems, यस्तो यस्तो हुन्छ भनेर त्यो एड्रेस गऱ्यौँ। But now we want to go to the fact that yes, tongue twisters बारेमा कुराकानी गर्न गइरहेको छौँ। जिब्रो लडबडिन्छ, कतिजनाले चाहिँ अब गल्ती भयो भने के भन्नुहुन्छ थाहा छ? जिब्रोमा हाड हुँदैन नि त, त्यही भएर चिप्लिन्छ भनेर भन्नुहुन्छ होइन। सो हाड नभए पनि याद चाहिँ के गर्नुपर्छ भने जिब्रोले एकचोटि बोलेपछि बोल्यो बोल्यो र एकदम ध्यान
बोल्यो कि पोल्यो?
बोल्यो कि पोल्यो?
अनि एकदम ध्यान पुऱ्याएर बोल्नुपर्छ at times. So guys, make sure that when you speak, always be careful at यतिकै साथीहरूसँग जिस्किँदा त प्रब्लम हुँदैन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने ठुल्ठुलो फङ्सन्सहरूमा वा कहीँ we have to address very carefully, त्यस्तो टाइममा पनि हाम्रो मिस्टेक्सहरू भइदिरहेको हुन्छ।
Yes.
सो प्र्याक्टिस केयरफुली होइन।
Yeah, as they say, मुखको बोली बन्दुकको गोली होइन, कसैलाई नराम्रोसँग लाग्न पनि सक्छ, सो बी केयरफुल होइन।
एउटा एकदमै ऊ छ नि, के अरे, एकदमै कमन कोट भनौँ न, "थिङ्क बिफोर you lip" भन्ने हुन्छ नि।
Yes.
अनि so think before you speak also is like हुन्छ नि वान अफ the things.
Yes.
अनि बेस्ट थिङ चाहिँ हुन्छ नि, लाइक यसरी छिटो छिटो बोलिरहेको छ कि त कोही आफ्नो अफिसियल कोही मान्छेसँग कुरा गरिरहेको छ अनि आफूले एउटा रेपुटेसन बनाउनु छ भने चाहिँ जहिले पनि टक स्लोली रे के।
हो।
किनभने त्यो आफूभन्दा जहिले पनि एउटा सिनियर पोस्ट, हायर पोस्टहरूमा भएको मान्छेहरू नोटिस गर्नुभयो होला, स्लोली बोल्नुहुन्छ नि, फास्ट फास्ट बोल्दैन कि,
They take time, they
Yeah.
because सोध्छन् क्या, because they don't want to say anything wrong के हुन्छ नि।
pause.
सो है, एभ्री वर्ड पनि राम्रो राम्ररी प्रनाउन्स गर्दै अनि सोच्दै अनि फेरि अब म यो पछि के जोइन गरौँ अनि भन्दाखेरि चाहिँ यसरी हामी बोलिन्छ होइन,
र we will give you
Yes.
किनभने
So अनि त्यसको अर्को रिजन पनि होला कि कुनै बोल्दा बोल्दै होइन त्यो टङ ट्विस्ट भएर कुनै वर्ड मिसपेल नहोस् भनेर पनि बिस्तारै टाइम लिएर मजाले होइन गर्दै होइन।
एकदमै केयरफुल भएर। So we're trying to give an example of what we're going to do after the commercial break. So अहिलेको लागि heading for commercial break. We'll catch you guys after the commercial break.
Yes.
And welcome after that commercial break. That was our very first commercial break, and you guys are watching Call Kantipur live on Kantipur Television HD. So since we said tongue twist भइरहेको हुन्छ, सो एकदम सोचेर बोल्नुपर्छ. We wanted to play a game and see how good are we ourselves as when it comes to tongue twisters. So let's have the first picture of the tongue twister. हेरौँ के रहेछ, and I would want Neelam to try this. Neelam, you have to see this 10 times, eh?
10 times.
10 times. We'll have a count.
Three, three गरौँ न, थ्री।
Let's do 5.
3 गरौँ न।
ल, फाइभ,
5.
ओके, 5.
ल five.
एकछिन म पढिहाल्छु है।
एकचोटि मात्र।
Betty bought a bit of bitter butter.
Okay, ल done. Start.
Betty bought a bit of bitter butter. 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 Betty bought a bit of bitter butter.
पाँचचोटि भयो?
Betty butter, bitter butter, Betty butter, bitter bitter butter, like अर्केर के।
Okay. Now let's see how good you are. Let's see how good you are.
ल,
Let's see, let's see.
So let's head on to another picture and see what the another word is. Okay, now not you.
कति सजिलो,
यो त सजिलो छ।
ल भन नि त।
यो सजिलो छ।
She sells seashells by the seashore.
ल start.
She sells seashells by the seashore. She sells seashells by the seashore. She sells seashells by the seashore. She sells seashells by the seashore.
अझ एकचोटि।
She sells seashells by the seashore.
आफूले मलाई त्यसरी।
Okay, I too shall try it है त।
होइन, यो चाहिँ ल यो
Okay, let's go for the another one.
Okay, next one.
ल
Oh, nice one. I love coffee, you know.
ल ल ल।
A proper copper coffee pot. Huh? Okay, so I'll try that.
Yes.
A proper copper coffee pot. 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 A proper copper coffee pot.
Proper
Ah! It's wait, oh.
A proper cropper भएर
A proper copper coffee pot.
coffee pot.
Right? So actually it is very simple. तर it's hard at times.
Yes.
एकैचोटि भन्नलाई I think त्यसमा हो कि त्यो जिब्रो के खेलिरहन पर्छ नि त, अनि त्यसमा छिटो छिटो घुमाउनु नसक्ने कि यताउता।
त्यो जिब्रो नै आफै confuse हुने जस्तो के।
And I think we also get conscious. हामी कन्सियस पनि हुन्छ कि like we try to focus on one word, त्यसपछि अर्को वर्ड, अनि त्यो बोली यस्तो छिटो निस्किन्छ कि I think the ब्रेनलाई अलिकति ढिलो हुन्छ क्या त्यो स्टिमुलेट गर्नलाई क्या। अनि
एउटा ऊ चाहिँ होइन, एउटा कुरा चाहिँ होइन, कसले पनि लाइक मैले कतिजनालाई ट्राई गरेको छु क्या, कसले पनि लाइक प्रपरली भन्न सक्दैन। कुन थाहा छ, लाइक एउटा सानो पज लिनै पर्छ क्या।
कुन
इङ्ग्लिस सङ्ग्स छिटो भन त।
English songs?
English songs.
गर्नुपर्छ है।
English songs. English songs.
English songs हुन्छ क्या, नत्र इङ्ग्लिस सङ्ग्स हुन्छ होइन कि त इङ्ग्लिस सङ्ग्स हुन्छ क्या।
Oh.
So English Songs
English songs.
I think that's for us.
गर्नुपर्छ क्या, त्यो स अनि स भयो नि त।
I think that's for us people हुन्छ नि, because हाम्रो इङ्ग्लिस अलिकति फरक हुन्छ नि त, सबै अमेरिकन
होइन,
Even for the foreigners.
सबलाई। Okay
मैले फरेनर्सलाई पनि उ गरेको छु होइन, लाइक यो लाइक उनीहरूलाई अभियसली टेस्ट गर्नलाई के गर त भन्दाखेरि उनीहरू पनि पज लिँदो रहेछ कि I like a lot of English songs यसो गर्छ क्या।
English songs.
ओके,
English songs.
English songs हुन्छ न त, English songs कि त इङ्ग्लिस सङ्ग्स,
English songs. या त लामो जाने या त त्यो मिक्स्ड हुने होइन। इङ्ग्लिस songs.
तर you know like
कि त मोटो स हुने कि त पातलो समा हुने कि।
त्यो पातलो छ, बिचको पेट फाटो छ चाहिँ नहुने।
तर one thing is true that we Nepali people, we speak अलिकति फास्ट रहेछ क्या।
अँ
सो हामी नेपाली बोल्दाखेरि पनि एकदम छिटो बोल्दो रहेछौँ र हामी नेपाली इङ्ग्लिस बोल्दाखेरि पनि अलिकति छिटो नै बोल्दो रहेछौँ होइन।
अँ
सो
तर खै तर यसो चाइनिज पिपलहरूलाई हेरेर त हामीलाई त्यस्तो लाग्दैन,
चाइनिज कोरियन हेरेर, चाइनिज
त्यस्तो चाहिँ लाग्दैन
त्यस्तो लाग्दैन।
कोरियन हेरेर त हामी धेरै नै बिस्तारै, अघि नटुले भने जस्तो होइन, पज लिएर बोल्छौँ होइन।
हो, साँच्ची उनीहरूको अगाडि चाहिँ हामी एकदमै स्लो बोल्छ जस्तो लाग्छ।
कम्पेयर टु देम चाहिँ।
हो, अनि अल्सो our यो के भन्छ बोल्ने यो टोन छ नि, टोन पनि लोवर रहेछ के।
टोन।
हो, त्यो चाहिँ।
हाम्रो टोन चाहिँ छ।
उनीहरूको चाहिँ माथि माथि जान्छ होइन, तर हाम्रो ऊ चाहिँ लाइक लोवर हुँदो रहेछ क्या।
तर like people get confused if Chinese are really angry or
अँ, or
Yes.
रिसाइरहेको हो कि, because yeah, the conversation is so loud.
happy.
Even when we go to eat some Chinese at Chinese restaurants, अब सबै Chinese, yeah, and then like
It sounds very rude. It sounds very rude. त्यो बोल्ने बेलामा पनि झगडा गरे जस्तै सुन्ने, अनि पछि लास्टमा गएर you thinking like ला यहाँ झगडा हुन लाग्यो होइन भने त लास्टमा गएर
Yes. Even in त्यो Korean
so yeah,
गरेर आउँछ नि यो लाइक अँ
ल्याङ्ग्वेजमा पनि होइन, कोरियन सिरिजहरू हेर्दा पनि होइन, you get confuse कि अब यत्तिकै सब टाइटल नपढिरह भने चाहिँ उहाँहरू चाहिँ रिसाएको हो कि नर्मल बोलिरह भनेर होइन।
अँ। तर do you think अरूहरूले हामीलाई हेर्दाखेरि पनि त्यस्तै सोध्छ?
त्यही भएर त मैले भने नि अघि नै, because
अँ, किन भन न, लाइक हाम्रो पनि त हुन्छ नि अब यस्तो कुरा गराएन, ओइ ओइ जब नभन, ओइ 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 यस्तो हुन्छ नि त होइन। अनि अब त्यहाँनिर त उनीहरू त ल अब यहाँ झगडा हुन लाग्यो हुन्छ नि।
yeah, that's why I said like अघि when Nepali we speak, people feel that it's very fast. Just a few foreigners, like so many people have come and stayed over my house, about Chinra भएर यताउति, and then they come and they say like, "You guys speak so fast, I couldn't even catch a word," because there were some people like learning Nepali र उहाँहरूले चाहिँ ध्यान दिएर सुनिरहनु भएको थियो, अब नेपाली सिकिरहनु भएको छ, मेरो नाम के हो, धन्यवाद सिकिरहेको व्यक्तिलाई।
अँ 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 अँ।
अब हामीले फ्यार्र बोल्दाखेरि त्यो धन्यवाद कहाँ भेट्टाउने त्यो होइन
फेरि हामी कति न कति धन्यवाद भने जस्तै हामी प्रायः आजकल यस्तो नेप्लिस भइसक्यो, जे कुरामा thank you.
होइन, उसले त त्यही शब्द
Oh yes, Nepalese बढी छ आजभोलि होइन।
अनि ओ कतिजनाले त thank यूलाई के भन्छ नेपालीमा भनेर सोच्नुपर्छ नि।
धन्यवाद।
कुन दिन त्यो दिन आउनेवाला पनि छ होइन, thank धन्यवादलाई के भन्छ भनेर।
धन्यवाद।
सो त्यही भएर Nepalese.
So guys, we're gonna take in your calls. So numbers are 5192002 and 5192003. These are two numbers. Phone गर्नुहोस् and we want to see how good is your tongue while speaking.
Tongue.
Not ah गरेर चाहिँ नदेखाइदिनुहोस् होइन। मैले अहिले बोल्दाखेरि नै I got so conscious हुन्छ नि, लाइक थिङ्किङ लाइक बिग्रिन्छ बिग्रिन्छ कि भा होइन।
अँ
So guys, call us 5192002 and 5192003. The numbers are on television screens. Start calling us and yes, we too will try to play this game with you guys. So तपाईँलाई पनि हामी केही टङ ट्विस्टर्सहरू दिन्छौँ, हेरौँ यहाँले कति राम्रोसित भन्न सक्नुहुन्छ, तर एकदम फास्ट भन्नुपर्ने छ र सही भन्नुपर्ने छ।
Yes.
ल हामी तिनैजना लाइक त्यही है त, I'll give one है त।
ल
Okay ल,
ब्लू ब्लड ब्याड ब्लड.
ल, एकचोटि भनौँ न त।
एकछिन ल, तिनैजना ल। अर्जुन दाई, तपाईँ ट्र्याक गर्नुहोस्
3.
पहिला तिमी भन, अनि पछि म भन्छु, त्यसपछि निलाउनु भन्छ नि।
ल। ल
Same thing.
Blue blood, bad blood, blue blood, bad blood, blue blood, bad blood, blue blood, bad blood,
ल, not your turn.
blue blood, blue blood भन्ने।
ल, your turn. कति, 5 टाइम्स हो? 5 times?
Any होइन, till I make a mistake and then you can pick it up नि त,
3 times? Okay ल ल ल,
Okay,
हुन्छ। Blue blood, bad blood, blue blood, bad blood, blue blood, bad blood, blue blood, bad blood, bad blood, bad blood.
Blood. ल, मेरो टर्न है त। ब्लू ब्लड ब्याड ब्लड होइन? Okay. Blue blood bad blood, blue blood bad blood, blue blood bad blood, blue blood bad blood, blue blood bad blood,
कतिचोटि ब्लू ब्लू हुन्छ नि त।
Blue blue हुन्छ क्या त्यो।
Blue blood blood blue.
blue blood bad blood.
Okay, so we'll take in calls and we'll see if our callers are smart enough to beat us in this one.
Yes.
So सजिलो त राखेको छैन हामीले, गाह्रो गाह्रो राखेको सजिलो त हामीले भनिसक्यो। So yes, let's take in call and see who the person is. Hello.
Hello.
हजुर नमस्ते, को बोल्नुभयो, कहाँबाट?
Hello,
हजुर, म रिया, विराटनगरबाट।
रिया
विराटनगरबाट।
हजुर।
रिया है।
हजुर।
हजुर।
So Riya, welcome to Call Kantipur. अनि के छ तपाईँको अनि विराटनगरको हालखबर?
विराटनगरको त भन्नुपर्दा अब गर्मी नै छ है।
है।
अनि त्यतातिरको कस्तो छ? बल्ल बल्ल फोन लागेको थियो हजुरहरूलाई ट्राई गर्दा गर्दा।
अह।
ए
हजुर, खुसी लाग्यो, फोन लागेछ, हामीलाई पनि यहाँसँग कुराकानी गर्नु पाएर एकदम खुसी लाग्यो।
अनि के
हजुर।
हजुर।
म नट्टुजीको चाहिँ धेरै ठुलो फ्यान हो क्या, र उहाँसँग धेरै बोल्न मन थियो है।
ए thank you,
अह।
thank you.
ल बोल्नुहोस् न त।
अब ल,
आहा, उहाँले बोलेपछि फेरि तपाईँले बोल्ने मौका पाउनुहुन्न होइन, त्यही भएर सुरुमा यहाँले बोल्न दियो हामीले।
ल स्पेसल हाई भनिदिनुहोस् रियालाई।
हाई रिया।
हाई।
अनि के अरे, अब मलाई खै सबै क्वेसनहरू उनीहरूले सोधिहाल्यो अब।
हजुर।
अनि के छ हालखबर?
हालखबर त ठिकै छ होइन। जस्ट हजुरको मतलब हुन्छ नि ड्रेसअप सेन्स, हेयर स्टाइलहरू साह्रै मनपर्छ क्या।
ए thank you, thank you.
A
आज यहाँ हाम्रो हेयर स्टाइलिस्टले हामीलाई एकदमै यहाँ मलाई कोरियन लुक दिन खोजिरहेको थियो। यहाँ कपाल नै सेलाइसक्यो जस्तै छ यस्तो हेर्दाखेरि त।
हजुर।
सुतिसकेको जस्तो कपाल अघि उठाएको थियो होइन?
अघि त उठिरहेको थियो क्यारे। अनि विराटनगर पनि राति राति चिसो नै छ कि गर्मी भइसक्यो?
विराटनगर राति राति पनि हल्का हल्का मात्रै अब हावाहरू चल्छ है, अरू त के होइन, त्यस्तै छ, गर्मी नै छ भनौँ न। अनि काठमाडौँतिर कस्तो छ?
ए अनि काठमाडौँतिर चाहिँ कहिले आउने नि?
काठमाडौँतिर अब एसईई सकेपछि।
अप्रिल सकेपछि? किन अहिले एक्जाम्स भइरहेछ हो?
होइन, 8 गतेदेखि हाम्रो एसएलसी छ नि त।
ए अँ, अनि
यहाँले के छ भन्नुभयो?
एसएलसी। ए
एसएलसी
एसइई।
एसइई, त्यही त, एसएलसीहरू हामी पनि कन्फ्युज भइदिएर।
ए, because परीक्षा दिने मान्छेलाई पनि they too still think it's SLC SLC SLC, खास गरी एसई भइसक्यो होइन।
त्यहीँनिर माइन्ड र टङ ट्विस्ट भइसकेको जस्तो छ रियाको होइन?
होइन, त्यो एसई भन्नुभन्दा सजिलो एसएलसी हुन्छ क्या जसले सोद्धा पनि, अनि त्यही
अह
हो, तर त्यो एसएलसी त अब हुँदैन आजकल।
भएर।
आजकल परीक्षा दिने भने तपाईँले एसई हो।
यस।
एसइई है।
हजुर।
सो एसई भन्ने बानी बसाउनु पर्यो।
अनि कतिको प्रिपरेसन गरिरहेको छौ?
तयारी कस्तो छ यहाँको जाँचको लागि?
हजुर, एकदम राम्रो छ भन्नु पर्ला।
अह।
हजुर।
भन्नु पर्ला मात्र।
Hope to get A+.
आहा,
A plus, okay, that's nice.
okay.
र अब यहाँसँग नि
अनि के नटुजी, सुन्नु न, म हजुरलाई एउटा मतलब वर्ड प्रनाउन्स गर्छु कि हजुर अघि गेम खेलिराख्नु भएको थियो होइन, म हजुरलाई एउटा सेन्टेन्स दिन्छु है,
हजुर हजुर। अँ अँ अँ। ओके,
हजुरले मतलब एकदम फास्टमा भन्नुपर्छ जसरी म भन्छु ल।
ल okay
Okay, all the best.
Okay, म सुरुमा स्लोली भन्छु है।
okay.
हस्,
Okay, I scream,
I scream,
you scream,
you scream,
we all scream for an ice cream.
we all scream for an ice cream.
we too have that picture, so I think
Uh-huh.
अब यसलाई छिटोमा यसरी भन्नु है, ice cream we all ice cream, you scream, we all scream for an ice cream.
okay, we'll try to put that on a plasma as well so that नट्टुलाई पनि सजिलो होस् त्यो भन्नलाई होइन।
Uh-huh. Next
ल भन्नुहोस् त।
सो एकैछिन है पर्खिनु।
one, next one. This one.
So we have this on the screen right now.
हामीसँग पनि रहेछ।
ल, okay, not to see that and say it.
Yes, ल।
Ice cream, you scream, we all scream for ice cream, ice cream, you scream, we all scream for ice cream.
okay, bye.
मलाई यो किन यो मलाई यो किन आएको थाहा छ?
अझ छिटो, अझ छिटो के मतलब।
किनभने यो रेडियोमा पनि बजिरहन्छ कि।
अलि छिटो रे, अलि फास्ट रे,
अनि पछि म जहिले पनि भनिरहन्थेँ।
अलि फास्ट रे।
ल मेरो अब वर्ड्स फर
So हामी रियालाई पनि त चेक गरौँ न त, हामीलाई त चेक गर्नुभयो यहाँले। अब हामी तपाईँको कला हेर्न चाहन्छौँ, कतिको राम्रोसँग आफ्नो जिब्रोको सदुपयोग गर्न सक्नुहुन्छ होइन।
त्यही त।
जिब्रोलाई ट्विस्ट गर्नुहुन्छ
So
हुन्छ हुन्छ।
होइन?
okay, we'll just change the phrase. Let's see what phrase we have next.
Sorry.
Back जाउँ न, ब्याक
एकैछिन है, हामी एउटा फ्रेज देखाउँछौँ यहाँलाई र त्यो फ्रेज चाहिँ तपाईँले पनि भन्न पर्ने छ है त।
अरविन्द दाइ, ब्याक जाउँ न।
ला, हाम्रोमा नि
ओके,
ओके, यो
हेरेँ,
हामी तपाईँलाई एकदम सजिलो
ल
लाइन गयो,
दिन्छौँ टेलिभिजन।
ल रिया अब
के भयो?
लाइन गयो,
ल, हामी
ला
ल
भनिदिन्छौँ, तपाईँ त्यही भन्नुहोस् न त है त।
हेरिरहेको थिएँ, लाइनै गयो।
ल ल ल, केही छैन केही छैन, यहाँ हामी जे नट्टुले भन्छ तपाईँलाई।
ओके, अर्कोचोटि hope to
ल नटु तिमी भनिदेऊ।
ल
call, receive the call from you है।
ओके ल, लाइक तिमीले पनि यो कुरा रिप्लाई गर्नुपर्छ है त।
हस् हस्
I mean fast fast भन्नुपर्छ।
हस्।
Red lorry, yellow lorry.
White lorry, yellow lorry.
Red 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 lorry, yellow lorry.
red.
सरी, मेरो ब्यालेन्स नै सकियो, अर्कोचोटि फोन गर्छु है म।
ए ल
बाई।
ए हस् हस्, बाई
ल
ल, तर पाँचचोटि
रिया,
है त।
भन्नुहोस्, भन्दै भन्दै बरु काट्ने पनि प्रब्लम छैन। ल,
Unfortunately.
Alright, alright, take
bye.
so we does
care, bye
हजुर, bye.
okay, bye bye.
bye bye.
क्या बाटो भाग्दै आयो क्या खास गरी उहाँले ब्यालेन्स दियो भने होइन।
सो नट्टु, तिमीले भनिदेऊ नि त ल रियाको सट्टामा।
मेरो त
So we'll keep this for another caller. So जो कलर आउँदै हुनुहुन्छ उहाँले चाहिँ यो भन्नु उच्चारण गर्नुहोस्, यहाँलाई अलिकति टाइम पनि पाउनुभयो प्रिपेयर गर्नलाई।
Red lorry, yellow lorry.
But since you got time to prepare, you have to say this 10 times, not 5 times.
Yes, अनि fast fast.
10 10 times. Then fast एकदम।
Red lorry, yellow lorry, red lorry, yellow lorry.
Red lorry, yellow lorry, मेरो त हुँदैन।
Red lorry, yellow lorry, red lorry, yellow lorry, red lorry, lorry lorry.
Red lorry, yellow lorry, lead lead हुन्छ, lead lorry, yellow lorry.
है, तर हेर्दाखेरि चाहिँ 4 words, very simple, यो त भनिहाल्छु नि जस्तो महसुस हुन्छ, तर भन्दै गइसकेपछि it's you confuse red lorry, yellow lorry.
ये yellow Lorry, त्यो लरी पछि चाहिँ कन्फ्युज हुने कि होइन?
हो।
Okay, so हामी कल लिन चाहन्छौँ, हेर्छौँ को हुनुहुन्छ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो,
पाल्पाबाट पूजा विष्ट।
बौद्ध,
पाल्पा।
पाल्पाबाट
पाल्पा,
पाल्पाबाट को विष्ट भन्नुभयो?
पूजा विष्ट।
पूजा,
पूजा।
सिजा।
पूजा।
पूजा,
स्पेलिङ भनिदिनुहोस् न तपाईँको नामको।
स्पेलिङ भनिदिनुहोस् त।
पूजा भन्नुभयो?
पूजा विष्ट।
ए हस् हस्,
पूजा, पूजा।
के पूजा भने कस्तो नबुझ भने होइन।
पूजा पूजा होइन, पूजा, ओम जय जगदीश पूजा।
सो पूजा के गर्नुहुन्छ यहाँ?
म पढ्दै।
पढ्दै हुनुहुन्छ।
पढ्दै कतिमा कतिमा?
अब एसई हो।
अब एसई होइन?
एसइई।
अनि कस्तो छ त प्रिपेरेसन्स एसइई को?
ठिकै छ, त्यस्तो राम्रो छैन।
डर लागिरहेछ कि छैन?
किन नि,
डर लागेको छ सब।
किन राम्रो किन नगर्नु भयो त अनि? एसई त अब मजाले प्रिपेयर गर्नुपर्ने हो होइन र?
हो, हुन त।
अनि
आइरन गेट होइन? आइरन गेट,
हजुर,
आइरन गेट होइन त एसइई भने?
के गरेँ?
आइरन गेट के, आइरन गेट, ट्वाङ ट्वाङ।
मलाई त्यो जाँचको बारेमा कुरै गर्न मन लाग्दैन है, त्यही भएर म चुपचाप लाग्दैन।
ल ल ल, जाँचको बारे कुरै नगरौँ त ल।
पूजा, अरू यहाँलाई पढाइ
अनि के नट्टु सागको म एकदम फ्यान हो नि।
हजुर,
आज यसले दिए, यसले अस्ति मलाई भन्दै थियो,
ओहो, thank you, thank you. आज मेरो दिन हो कि क्या हो?
आज नट्टु डे हो जस्तो छ होइन?
आज आज आज
आज सायद मैले यो पातको टी सर्ट लगाएर पनि होला।
अघि अर्जुन दाईलाई मैले नट्टुले एउटा खाम दिएको र खाममा 1000 रुपियाँ हालेर दिएको देखाएको थिएँ हाम्रो प्रड्युसरलाई। सो सबै उसको उसको मान्छेलाई फोन गराउनु ला जस्तो छ।
आज चाहिँ नट्टु डे हो जस्तो छ होइन?
मैले केही बुझिरहेको छैन,
नि होइन?
हजुर,
हजुर,
केही बुझिरहेको छैन।
केही बुझिराख्नु भएको छैन अरे उहाँले, अलि लाइन अनक्लियर छ हो।
केही बुझाएको छैन? लाइक लाइनमा अलिकति प्रब्लम हो कि क्या हो?
खै म यस्तो नट्टुजीसँग बोलौँ न।
Maybe it's because we are overlapping, so not you just speak.
ल ल, बोल्नु न त।
Hi Nattu ji,
Hi, how are you?
I'm fine. High five है, तपाईँको र मेरो हेयर स्टाइल एउटै छ है।
हो, वाह,
तपाईँ बुटो लाउनु भएको थियो नि स्वप्न सुमनहरूसँग,
हजुर हजुर,
त्यति बेला म पनि थिएँ।
हो, वाह।
तपाईँ र म सेम सेम छौँ नि त।
तर स्वप्नको भन्दा मेरो जस्तै हेयरस्टाइल तपाईँको?
बिट्टु र
नाइस, त्यसो भए तपाईँको दामी हेयरस्टाइल होला त।
तपाईँको भन्दा हल्का लामो छ अगाडिको।
हो, अलिकति लामो छ।
ल पूजा सुन्नुहोस् न, अब हामी यहाँसँग एउटा गेम खेल्न चाहन्छौँ है।
नाइस।
So just like you, other people also waiting to call, so धेरैभन्दा धेरै कल्स लिन चाहन्छौँ र टिभीमा एउटा फ्रेज छ होइन, रेड लरी येल्लो लरी लेखिया छ है, त्यो चाहिँ तपाईँले पनि प्रोनाउन्स गर्नुपर्ने छ।
हुन्छ, हजुर,
तपाईँले पनि रेड लरी येल्लो लरी 5 चोटि भन्नुपर्ने छ है त।
ल ल।
सो ओके, will चाहिँ एकदम छिटो ल, 3 2 1 go.
Red lorry yellow lorry, red lorry yellow lorry.
ल फेरि ट्राई गर्नुहोस्, फेरि ट्राई गर्नुहोस्, we
ल फेरि एकचोटि।
फेरि फेरि
give you one more chance. तपाईँले 5 चोटि करेक्ट गर्नुभयो नि, यहाँबाट नट्टुको फ्लाइङ किसेस पाउनुहुन्छ यहाँले। ल
हो स्योर।
स्योर, ल तर सही भन्नु पऱ्यो, छिटो भन्नु पऱ्यो।
स्योर स्योर, एकदम।
ल,
रेड कस्तो
red lorry yellow lorry.
Red lorry yellow lorry कस्तो।
कस्तो गाह्रो छ है,
Anyways
या
मलाई पनि यही भन्न आउँदैन।
ल, anyways Puja, you tried, that's really nice. So Nattu उहाँको पार्टिसिपेसनको लागि।
एउटा flying case
Thank you, thank you. म पनि यही यसमै अड्किन्छु। सो गुड, हामी ट्विनिङ रहेछ कपालमा पनि, उसमा टङ ट्विस्टिङमा पनि।
उसमा अड्किनेमा पनि होइन, दुइटैमा ट्विनिङ छ।
ओके, अब साइजमा चाहिँ थाहा छैन, तर यहाँ अरूमा चाहिँ सबै मिल्छ। So we'll take in another call.
So we will be taking.
Hello,
Hello, हजुर नमस्ते, नमस्कार।
हेलो, नमस्ते।
हजुर नमस्ते, नमस्कार।
हजुर, को बोल्नुभयो, कहाँबाट?
हजुर झापाबाट बोलिरहेको छु म निर्दोषी नानु जानु, प्रगतिशील मिडिया ग्रुपको मेम्बर।
झापाबाट बोल्नुभयो, त्यसपछि त के पनि बुझिएन, अलिकति फेरि एकचोटि फेरि रिप्लाई गरिदिनुहोस् त।
अलिक एकैछिन अलिक बिस्तारै बोलिदिनुहोस्, बिस्तारै बिस्तारै बिस्तारै।
झापाको भद्रपुरबाट बोलिरहेको छु म निर्दोषी नानु जानु, अनि प्रगतिशील मिडिया ग्रुपको मेम्बर भन्नुपर्छ है त।
ओके,
तपाईँको नाम नै बुझिएन।
निर्दोषी
निर्दोषी नानु जानु।
निर्दोषी नानु जानु पक्कै पनि।
लामिछाने।
तर यहाँको असली नाम जानु हो है।
हजुर हजुर
अनि यो झापाको धेरैजना मान्छेले अगाडि आफ्नो एकदम धेरै नाम चाहिँ किन थप्छन् होइन? Because मैले धेरैजना कलर झापाबाट आउँछ नि, उहाँहरूले केही न केही नामको अगाडि मायालु विदेश, मायालु के, त्योभन्दा अगाडि फेरि अर्को फ्रेज हुन्छ नि, सबैले नामको अगाडि केही न केही चाहिँ जोड्नु नै हुन्छ। जस्तो उहाँले निर्दोषी के भन्नुभयो यहाँले?
जानु।
हजुर, मेरो नाम जस निर्दोषी नानु जानु हो, म मिडिया प्रेमी भन्छु।
निर्दोषी नानु जानु, असली नाम चाहिँ जानु मात्र हो।
त्यो झापातिर ट्रेन्ड छ हो यस्तो नामको अगाडि एउटा अर्को नाम जोड्ने के छ?
हजुर हजुर
झापाली ट्रेन्ड हो त्यो चाहिँ?
हजुर, त्यस्तो होइन है, जस आफ्नो जस मैले चाहिँ अब यो नाम राख्नुको एउटा रिजन छ, सो हजुरहरूलाई पछि भनौँला नि।
हस्
ए
ए हस् हस् हस्,
हस्
हुन्छ हुन्छ। अनि कस्तो के छ त झापाको हालखबर?
मेरो झापा एकदमै राम्रो छ, खुसी छ, अनि म पनि खुसी छु, ठिक छु, राम्रो छु।
हजुर।
सुनि सुनि नै रहेछौँ हामी, तपाईँ कति खुसी हुनुहुन्छ भनेर।
त्यही त, त्यो सुनेर एकदमै हामीलाई पनि धेरै खुसी लाग्यो होइन, तपाईँ यति धेरै खुसी हुनुहुन्छ, झापा पनि एकदमै रमाइलो छ भनेर।
छिटो छिटो पनि बोल्नु भएको छ।
हजुर म पनि खुसी, मेरो झापा पनि खुसी, अनि साथसाथै हजुरहरू पनि सबै हाँसिरहनु भएको छ, खुसी देख्दा मलाई झन् फुल्ल भयो नि।
र यहाँ एकदम
त्यही त, सबैजना हाँसिराख्नु पर्यो होइन, किनभने सबैजना हाँस्यो भने रमाइलो हुन्छ, किन दुःखी भइराख्ने। सो त्यही भएर तपाईँ पनि खुसी, तपाईँहरू खुसी भने हामी पनि खुसी हो नि त।
यप।
त्यही त भने त हजुरहरू आज सधैँ तिनजना आउनुहुन्छ है, कल कति ट्राई गर्छु लागेन, तर आज कहाँबाट लकले साथ दियो क्या अलिकति।
हजुर।
हजुर,
अब मलाई त यहाँको नाम भन्न पनि अप्ठ्यारो लाग्यो, निर्दोषी मात्र के भन्नु, के निर्दोष, अब जानु भनौँ किन जानु भनौँ होइन,
सो जानु नै भन्नु पर्ला।
यस्तो अप्ठ्यारोमा पर्यो।
सो तपाईँ नै भनिदिनुहोस्, तपाईँले हामीले चाहिँ के भनौँ, जानु भनौँ कि निर्दोषी भनौँ?
सुन्नु न तपाईँहरू तिनजना हुनुहुन्छ, त्यसैले एकजनाले निर्दोषी भन्नुहोस्, अर्कोले नानु भन्नुहोस्, अर्कोले जानु भन्नुहोस्, तिनजनाले एकैचोटि भनिदिनुहोस् कति मजाले।
ल म निर्दोषी भन्छु है त।
ल म जानु भन्छु।
जानु
अनि सृजल चाहिँ
म नानु,
है। ल त्यसो भए निर्दोषीजी जानु,
यो हाम्रो लागि पनि फ्रेज भयो, निर्दोषी नानु जानु।
निर्दोषी नानु जानु, निर्दोषी नानु जानु।
अब
हजुर हजुर, पक्कै पनि भन्नुपर्छ, निर्दोषी नानु जानु।
नट्टुकै मुखबाट सुन्नु परेछ।
निर्दोषी नानु जानु।
सो निर्दोषीजी सुन्नुहोस् न, अब हामी गेम पनि खेल्दैछौँ यहाँनिर, र अब झापाका जो झापामा बस्नुहुन्छ उहाँहरू एकदमै मिठो बोली हुन्छ उहाँको भन्ने पहिलेदेखि भनी भनाइ छ है, र एकदम छिटो पनि बोल्नुहुन्छ भन्ने भनी भनाइ पनि छ, त्यो पनि यहाँले अघि प्रुभ गरिदिइसक्नुभयो।
हजुर हजुर
र अब हामीले दिएको एउटा फ्रेज चाहिँ कतिको स्मुथली भन्न सक्नुहुन्छ हेरौँ। र यो चाहिँ अहिले भर्खर पनि भनिएको छ, फेरि यही भनौँ वा you wanna go for another कि नयाँ जाउँ दाइ, could we change
हजुर,
अर्को अर्को
the picture because I think this is already been said. Okay, यहाँलाई चार शब्दको एउटा वाक्य छ, त्यो वाक्य चाहिँ यहाँले भन्नुपर्छ र यो वाक्य चाहिँ अङ्ग्रेजीमा छ है त।
यो चाहिँ
अझै भन्नुहोस् त, मैले बुझिनँ।
रबर बेबी बगर
बगी बगी बम्पर्स।
ला।
ला।
हाम्रो निर्दोषी जानु नानुको त फोनै काट्यो होइन।
So guys, if you're at home, watch this phrase. It says rubber baby buggy bumpers हुन्छ नि।
Buggy bumpers,
So rubber,
Rubber baby
rubber baby buggy bumpers,
why am I not being able to say this?
buggy bumpers, rubber baby buggy bumpers, rubber baby buggy bumpers.
baby buggy bumpers, rubber baby buggy bumpers.
यसरी म त यसरी भन्नुपर्छ क्या, साँच्चै नै rubber baby buggy
Right? So guys, this is
That's the technique.
bumpers अनि मात्र हुन्छ।
That's the technique. Okay.
यसो गरेर रबर बेबी बगी बम्पर्स गर त। यो चाहिँ यसरी नै राखेर, यो चाहिँ यसरी राखेर, rubber baby buggy bumpers, rubber baby buggy bumpers,
Rubber baby buggy bumpers, rubber baby buggy bumpers. So यो चाहिँ एउटा टेक्निक होइन। अब जो जसले पनि कल लगाउनुहुन्छ होइन, हाम्रो चाहिँ यो टङ ट्विस्टरको लागि नटुले एउटा टेक्निक दिएको छ कसरी भन्ने भनेर।
rubber baby buggy bumpers, rubber baby.
So guys, meanwhile in the commercial break, you can practice this phrase and then call us and let's see how well you'll be able to say this. So I'll like in for a commercial break and we'll come back and we'll try to hear this phrase from your side.
Welcome back guys, and त्यो थियो हाम्रो आजको last commercial break and today's episode of Call Kantipur, that is tongue twisters. अनि आज हामी हाम्रो कलर्सहरूसँग खेलिरहेका छौँ टङ ट्विस्टर्स गेम। सो जसमा चाहिँ तपाईँहरूले एउटा फ्रेज हेरेर तपाईँहरूले त्यो 5 टाइम्स फास्ट फास्ट भन्नुपर्ने छ होइन। सो गाइस, अघिको
आज हामी पनि आफै आफै नै ट्विस्टेड भइरहेको छौँ टङ होइन।
हिचकिचाउने होइन।
र हामी हाम्रो कलरलाई स्वागत गर्न चाहन्छौँ। Let's see the person is. Hello hello,
Hello,
Hello
Hello
hello,
हजुर, को बोल्दै हुनुहुन्छ होला,
hello,
म
कहाँबाट?
Suman Gautam नरदेवबाट।
नटुजीको फ्यान बोल्दैछु।
हजुर।
सुमन गौतम नरदेवबाट।
ओ
ए मेरो फ्यान आइपुग्यो, मेरो फ्यान आइपुग्यो। Yes yes, finally finally.
Srijal दाईको Fan बोलेको।
सुमन, तिमी के अरे सृजलको मात्र फ्यान हो?
कल कान्तिपुरको होइन?
होइन, खास स्पेसल्ली चाहिँ सृजल दाईको हो क्या। अनि
ए हो।
कल कान्तिपुरको त होइन तपाईँ, सृजलको मात्रै?
कल कान्तिपुरको त भयो होला 7-8 वर्ष भयो होला फ्यान भएको।
अह सो पहिला कल कान्तिपुर, त्यसपछि म आइपुगेँ।
अँ,
हजुर हजुर।
र
सो होइन, तिमी जहिले पनि सृजलको फ्यान भन्छौ, तर सृजलको के मनपर्छ तिमीलाई?
अस्ति
त्यही त,
मैले
भने होइन, did I ask that to your callers?
होइन, के भनेको थियो?
आज अनियर भनिदिनुहोस् न त होइन, के के ल पाँचवटा कुरा भनिदिनुहोस् अबाउट
एउटा सोधौँ न,
होइन होइन, भन्नु पर्दैन, भन्नु पर्दैन सुमन, हामी बुझ्छौँ,
सृजल।
भनिदेऊ न, भनिदेऊ
हामी
ल भनिदिनु न, भनिदिनु न सुमन।
होइन के अरे सृजल दाईको त अब तारिफ गरेर यहाँ सिद्धिँदैन क्या, फेरि प्रोग्राममा पुग्छ टाइम।
हो। होइन, एक दुईचोटि गरिदेऊ न प्लिज।
अनि त्यही भएर पाँचवटा कुरा,
के उसलाई यस्तो मक्ख हुन मन छ आज,
ल पाँचवटा कुरा भनिदिनुहोस् ल।
उसलाई यस्तो मक्ख हुने मौका देऊ
पाँचवटा
यस,
न।
पाँचवटा चाहिँ एकछिनै भनिदिनु सक्छु होइन, तैपनि अलिक टाइम लिइरहेको क्या
राम्रो राम्रो मात्र भन्नुहोस् न।
ल ल, सृजलको कपाल मनपर्छ,
होइन। कपाल भयो, ड्रेसिङ सेन्स भयो होइन,
सृजलको मसल्स मनपर्छ।
ए बोल्न देऊ न, बोल्न देऊ।
कपाल भयो, ड्रेसिङ सेन्स भयो होइन, अनि उहाँको के अरे थिङ्किङ भयो होइन, नेचर एउटा भयो होइन, अनि स्माइल।
अह अह, दुइटा, अह अह,
ए ओ स्माइल।
ओके, स्माइल पनि मनपर्छ तपाईँलाई उहाँको?
तर
स्माइल,
You can see.
तपाईँलाई लाग्दैन सृजलले स्माइल गरिरहनु पर्छ भनेर? किनभने स्माइल गरेन भने कस्तो गुन्डा लुक्छ है।
अँ, साउथ इन्डियन गुन्डा, त्यही पनि साउथ इन्डियन गुन्डा जस्तो होइन?
हेर न, स्माइल नगर त कस्तो ठुस्क्या जस्तो देख्छ कि स्माइल गरेन। म उसलाई जहिले भनेर आउँछु स्माइल गर त भनेर।
अनि उहाँको एउटा म्युजिक भिडियोमा हेरेको थिएँ कि मैले, म्युजिक भिडियोमा एक टुक्रा हेर्दाखेरि होइन, अत आउँदाखेरि हुन त गुन्डा लुक भए पनि कति
अह,
ए
केटीहरूलाई त ब्याड त्यो हुन्छ नि, ब्याड।
त्यही मनपर्छ, त्यही मन पराउँछ,
Bad boys मनपर्छ।
त्यो ब्याड बोइज लुक मनपर्छ होइन कति केटीहरूलाई, त्यो गुन्डावाला।
त्यही मन पराउँछ भनेर।
अनि सुमन सुन्नुहोस् न, एउटा कुरा याद आयो, अस्ति नट्टुले के के राखिदिन्छु भनेको थियो, राखिदियो।
हजुर,
मैले त पैसा पनि दिएको थिएँ नट्टुलाई सोको।
तिमी ऊ नै आएन?
सुमनजी जानु भएन?
नत्यतिले याद गर्नुभएको रहेछ कि होइन। बेस्ट भयो जात्रामा होइन, हामी 15-20 जना भयौँ कि,
अह,
ए हजुर,
अनि उनीहरूले
पछि तर मैले के गर्थेँ थाहा छ? तिमीले भनेर मैले त्यहाँ गएर त्यहाँको मान्छेलाई किन टिकट सिस्टम राखेको भनेर कराएर मैले टिकट सिस्टम नै हटाइदिएको नि।
अनि उहाँ आउनु भएन?
हो
अनि त्यसपछि पनि तिमी आएनौ। ठिक छ,
ल
होइन होइन यस्तो भयो।
अब भन न नेक्स्ट टाइम, अब भन न नेक्स्ट टाइम।
त्यो डान्सिङ
तपाईँको ब्याड लक।
अब त I'll make sure Srijal will pay next time.
Yes.
हुन्छ हुन्छ, त्यो तपाईँ एभ्री सोमा फ्री हुनुपर्छ जस्तो लाग्छ मलाई।
I paid होइन, मैले पे त गरे हो।
सो सुमन, तपाईँले त्यो गोल्डन चान्स मिस गर्नुभयो होइन? सो नेक्स्ट टाइम चाहिँ सृजल will pay for तपाईँको
हजुर
कस्तो रमाइलो भएको थियो, आउनु पर्ने।
टिकट।
हजुर, हस् हस् हस्। होइन म आउँथेँ, स्योर आउँथेँ होइन, जात्राले गर्दा।
ल अब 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 कहिले आऊ थाहा छ?
हजुर,
अब फरहान अख्तरको बेलामा हो है।
ए
यस,
मैले बजाउन पाइरहेको छु कि,
ओ फरहान अख्तरको उसमा आउनुहोस् होइन।
हुन्छ हुन्छ, Okay okay, sure
म नै उसको बिग फ्यान हो कि।
ओ
Farhan Akhtar बजाउँ कि फ्रेन्ड हुन् त्यहाँ।
sure sure sure.
हजुर हजुर, सुमन भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो?
हाम्रो गेम बाँकी छ,
हजुर
हजुर,
गेम
छ छ छ गेम बाँकी
के बाँकी छ अरे?
yeah.
छ अरे, छ नि।
यस यस, गेम त छ नि।
So Suman, we heading on to the phrase है।
ल
सो एउटा फ्रेज टेलिभिजन स्क्रिन्समा आउँछ, सो फ्याट लाएर आउँछ, अनि त्यसपछि हामी के रहेछौँ भन्छ। टेलिभिजन स्क्रिन्स हेरिरहनु भएको छ कि छैन घरमा टेलिभिजन?
हेरिरहेको छु, तर के अरे एकछिनमा आउँछ क्या, 5-6 सेकेन्ड।
ल
हजुर हजुर, अलिकति ढिलो हुन्छ, we can understand that, but यहाँले हेर्नुहोस् एकदम सजिलो छ। फ्लाइज फ्लाई बटरफ्लाई फ्लाइज
हुन्छ, हस्, सुरु गरौँ
हामी पनि हाम्रो प्रोड्युसर चाहिँ भनौँ न। Okay, ready in
है,
एक सेकेन्ड
5
flies.
है।
4 3
एकचोटि फेरि यहाँलाई
3, 2, 1, go.
2 1। स्क्रिनमा आयो।
Fly fly butterfly flies, fly flies butterfly flies, flies fly butterfly flies, flies fly butterfly flies,
pause गर्दै फ्लाइजको पछाडि पनि फुल स्टप थियो।
fly fly butterfly flies. होइन अलिकति कन्फ्युज भयो।
कतिको सजिलो लाग्यो यहाँलाई यो?
ठिकै, अघिकोहरूभन्दा त अलिक ठिकै सजिलै।
अह,
ल यहाँ पनि उ त्यो पनि भनिदिनुहोस् न त, रेड लरी येलो लरी।
त्यो भनिदिनुहोस् ल आफै।
येलो येलो
Red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry, red lorry yellow lorry.
Red lorry.
Red lorry, yellow lorry, red lorry.
Alright, thank you so much for calling Suman. अनि
And that was fun.
हुन्छ
next so चाहिँ पक्कै पनि आऊ है, आउँछु भनेर।
And that was fun होइन? तपाईँले
हुन्छ।
नत्र फेरि म तिम्रो लागि कुन गीत गाउँछु थाहा छ?
रेड लरी येलो लरी भन्नु कुन मेरा तिम्रो
आउँछु भनेर म तिमीलाई धेरैचोटि मैले बाटो हेरेँ धेरै बेर तिमी आएनौ, के पो कस्तो पो चन्द्रमुखीलाई कि अर्कै सोमा मायाले।
आएन मैले के गयो कि
So Suman, hello.
I think he's gone.
Gone.
I think it's gone. So yeah, तपाईँ त नटुले गीता भन्न गीत गाएर
Yeah, but he's watching us. गीता, मैले चाहिँ आज भगवत गीता भने।
आज चाहिँ साँच्चै टङ ट्विस्ट भइरहेको छ सबैजनाको, होइन?
त्यो दिमागमै बस्दिसक्यो क्या, त्यो अब त्यो टङ पनि ट्विस्ट भएको भएछ होइन। सो अब चाहिँ हामी हाम्रो टङलाई सुधार्न चाहन्छौँ, एकदम रेस्ट दिन चाहन्छौँ एकैछिन। सो त्यो भइसकेपछि बिदा माग्ने बेला पनि भइसकेको छ होइन। So guys, what you want to do today is we wanted to play this game and also tell you guys that yes, it's good to practice speeches and all. र कहिलेकाहीँ अब हामी स्कुल्समा छौँ, कलेजमा छौँ भने पनि डिफ्रेन्ट एक्टिभिटिजहरू हुन्छ, डिबेट्सदेखि लिएर, र तपाईँ बिस्तारै तपाईँको एजुकेसन ग्रो हुँदै गएपछि lot of presentations to give र तपाईँको काम पर्छ कहिलेकाहीँ you have to speak with lot of people. So at times the way you speak always helps you to attract people at times in a good sense. तपाईँको कामको लागि भनौँ, तपाईँ के कुरा पिच गर्न गइरहनु भएको छ बिजनेसको लागि भने it also matters how you speak हुन्छ नि।
Yes.
So all we trying to say is कहिलेकाहीँ चाहिँ हामीले बोल्दाखेरि याद गर्दैनौँ बोल्ने बेलामा, सो एकदम सोचेर सम्झेर बोल्नुपर्छ।
हो हो, नेपाली होस् या इङ्ग्लिसमा होस्, हुन्छ। प्रायःले सोचिरहेको होला यो इङ्ग्लिसमा मात्र यस्तो बिग्रिन्छ भनेर होइन, तर नेपालीमा पनि धेरै ठाउँमा बिग्रिन्छ हुन्छ नि।
Yes.
सो नेपाली होस् इङ्ग्लिस होस्, सकेसम्म दुवै ल्याङ्ग्वेज हुन्छ। अब नेवारी पनि छ, कति धेरै ल्याङ्ग्वेज छ नेपालमा होइन, तर सकेसम्म आफ्नो ल्याङ्ग्वेज जुन चाहिँ हो हुन्छ नि, त्यसमा चाहिँ म शुद्ध बोल्छु भनेर चाहिँ हुन्छ नि, that should be your main motive होइन।
यो शुद्धता र स्पष्टता तपाईँको
अनि यस, स्पष्ट बोली एन्ड शुद्ध बोली, भेरी उच्च बोली,
या शुद्धता नहिचकिचाइकन, नहिचकिचाइकन शुद्धता।
नहिचकिचाउँछौ होइन। सो now with that हुन्छ नि, हिच हिच नखाइकन हामी यहाँबाट तपाईँबाट हामी बिदा माग्न
बिदा माग्छौँ
बिदा माग्न चाहन्छु।
चाहन्छौँ। Keep watching Call Kantipur from 5 to 6 every day.
and we'll catch you again tomorrow.
Tomorrow. Bye.
Hey guys, this is Nattu, and if you like our episodes, don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for new episodes.